छायाछवि प्रस्तुत गर्दछ।
नमस्ते, मलाई खिच्या छ कि छैन?
कुरा गरेको।
ओ my God, केटा छ कि केटी छ?
सपोज तपाईँलाई
यादै तिम्रो गाइदिने र गाउन आउँदैन।
नमस्कार, चिसो चिसो मौसममा तातो तातो तपाईँलाई स्वागत गर्छु। म गीता अधिकारी, छायाछवि टिभीको फ्राइडे टकमा तपाईँलाई धेरै धेरै स्वागत छ। आज हामीसँग हुनुहुन्छ ब्युटिफुल मोडेल अनि कलाकार अनामिका चौलागाई। उहाँसँगको रमाइलो कुराकानी आज हामी पक्का पनि हेर्नेछौँ, सुन्नेछौँ। स्वागत छ अनामिकाजी।
Thank you so much.
केमा बिजी हुनुहुन्छ आजभोलि?
त्यही हो, अब साथी तिमी नै हो फिल्म रिलिज हुँदैछ, त्यसैमा प्रमोसनमा।
हजुर, कस्तो भूमिकामा देखिँदै हुनुहुन्छ साथी?
त्यसमा चाहिँ मेरो अलि के भन्छ त्यसलाई, अलिकति हुन्छ नि अब
चटपटे टाइपको
त्यस्तै चटपटे टाइपको, अलिक ग्ल्यामर्स अनि अलि धनी बाउकी छोरी, उत्ताउली उत्ताउली छोरी त्यस्तै।
मातिएकी छोरी हो। अब कतिको होप गर्नुभएको छ सिनेमाले दर्शकको मन जित्ला कि नजित्ला, अथवा तपाईँको अभिनय कतिको मन पराउला?
एकदम राम्रो छ फिल्म चाहिँ होइन। अब सबै एउटा मिक्स मसाला टाइपको फिल्म छ है, सबै मजाको इन्टरटेनमेन्ट धेरै नै छ है, लाग्छ कि राम्रो हुन्छ।
तपाईँको बोयफ्रेन्ड चाहिँ को नि? सिनेमामा भनेको किन डराउनु
होइन, कस्तो कि अब नसोचेको क्वेसन गर्नुभयो कि
छ कि के हो?
होइन, त्यस्तो छैन, बोयफ्रेन्ड चाहिँ छैन होइन। अब बोयफ्रेन्ड नहुने, गर्लफ्रेन्ड नहुने अब यो जमानामा त त्यस्तो त हुँदैन, तर त्यस्तो खास बोयफ्रेन्ड त्यस्तो छैन, साथीहरू त भइ नै हाल्छ।
भर्खरै एउटा गीत पनि गर्नुभयो मोडलिङ होइन, धेरै त्यसको पब्लिसिटी न्युज पेपरहरूदेखि थुप्रैमा आइरहेको थियो, त्यसको पनि थोरै बताइदिनुहोस् न।
अहिले अब अस्ति भर्खर सक्यो होइन, यादै तिम्रो धेरै आइरह्यो, मैले र श्रीदेव भट्टराईले गरेको छौँ।
हजुर,
शान्ति सरको शब्द अनि हाम्रो निर्मल शर्माको डाइरेक्सन हो।
अनि गीतमा सङ्गीत चाहिँ कसले भर्नु भएको छ?
सङ्गीत अर्जुन पोखरेलले हजुर।
हजुर,
अनि सिङ्गिङ गायक त युवराज चौलागाई हुनुहुन्छ। अनि अब राजु दाई हो क्यामेरा, हजुर क्यामराम्यान राजु केसी।
हजुर,
अनि मेकअपमा निर्मला दिदी, नछुटाउनु पर्ने नाम हो, उहाँसँग मैले पहिला ठेगानामा काम गरिसकेको थिएँ है, कति पछि भेटेको, एकदम रमाइलो भयो।
हाम्रो राम ढकाल पनि मोडेल जस्तो लागिरहेको थियो,
ओ my गड, कस्तो बिर्सिरहेको हो नि, उहाँ पनि हुनुहुन्छ।
रमाइलो भयो।
एकदम रमाइलो भयो, हामी तिनजना।
त्यो भर्खरै सुटिङ भएको गीत गुनगुनाइदिनुहोस् न त।
यादै तिम्रो गाइदिने र गाउन आउँदैन।
गाइदिनु सुन्न मन लाग्यो।
ओ my God, भाग्नु होला नि त फेरि हेर्नेहरू।
होइन होइन, भाग्नु यति राम्रै मान्छेको त सुन्नुहुन्छ नि हाम्रो दर्शकहरूले पनि, अफकोर्स।
ट्राई है।
ओके,
याद तिम्रो धेरै आइरह्यो, मिल्छ भने थोरै घटाइदेऊ, सम्झे सम्झे रुनु भन्दा मिल्छ भने हाँसो पठाइदेऊ।
वाउ, राम्रो भोइस रहेछ तपाईँको होइन। अनि रियल लाइफमा चाहिँ यस्तो भएको छ कि छैन नि? नढाँटी भन्नुपर्दा
अब यो त नेचुरली नि सबैलाई हुने कुरै हो नि होइन, अब सबैलाई हुन्छ नि।
तपाईँको पर्सनली कुरा गरिरहेको छु मैले मनकै कुरा भन्दैछु क्या हो, कसैले भन्न सकिरहेको थिएन जस्तो छ है।
होइन होइन, त्यस्तो त सबैलाई भइहाल्छ है। अब मलाई सोध्नु भयो भए अब
छ पनि होइन, पक्का पनि त्यो फेसले बताइरहेको छ।
My God, जासुसी हो कि के हो?
यस्तो तातो तातो फिल भइरहेछ क्या, पसिना पसिना आइरहेको जस्तो छ जाडोमा पनि होइन।
त्यो जाडो छ है।
एनिवे, अनि यो फिल्डमा चाहिँ कसरी आउनुभयो तपाईँ?
म पहिल्यैदेखि, म 5 क्लासदेखि नै म नाटकहरू गर्थेँ स्कुल टाइमदेखि।
हजुर, स्कुल चाहिँ कहाँ?
मेरो एउटा स्कुल छैन, दुई तिनवटा स्कुलमा पढिरहेको। त्यही भएर पहिला सुरुमा जुन म उता पाँचखालमा जोरपाटी स्कुलमा पढ्थेँ, त्यहाँबाट चाहिँ मैले 5 क्लासदेखि मैले नाटक गर्थेँ। अनि नाटक बनेपामा सो थियो, बनेपाको सोमा त्यो नाटक गर्दाखेरि चाहिँ मेरो लिड क्यारेक्टर थियो त्यहीँदेखि। अनि त्यहाँदेखि नै म इम्प्रेस भएको हो होइन। अनि मेरो एकदम मेरो नसा नसामा मेरो एकदम हुन्छ नि अब त्यो म कलाकार नै बन्छु भन्ने थियो पहिल्यैदेखि नै। अनि घरमा चाहिँ कराइरहनु हुन्थ्यो नि त, पर्दैन त, यस्तो गर्नु पर्दैन, उस्तो गर्नु पर्दैन, जानु पर्दैन, खालि उफ्रिएर हिँड्नुपर्छ, के नाच्नुपर्छ भन्नुहुन्थ्यो कि। अनि होइन के अरे मेरो अरू कुनै इन्ट्रेस्ट नै छैन त म के गरौँ त्यस्तो भन्थ्यो। त्यही भएर अनि यो फिल्डमा आएँ।
डेब्यू चाहिँ के गर्नु, केबाट तपाईँले, फिल्मबाट हो कि मोडलिङबाट?
फिल्मबाट गरे, ठेगाना फिल्मबाट गरे हो। मेरो क्यामेरा फेस चाहिँ ठेगानाबाटै हो। त्यहाँ एउटा चुलबुले केटी, गाउँको एउटा केटी हुन्छ नि, छुच्ची केटी थियो, त्यस्तो रोल छ है थियो। अनि त्यस पछाडि चाहिँ अनि प्राणभन्दा प्यारो, अनि एज के भन्छ अब लिड क्यारेक्टरमा चाहिँ मैले प्राणभन्दा प्यारोबाट गरेँ होइन। क्यामेरा फेस चाहिँ मेरो ठेगानाबाट भयो, मेरो फर्स्ट चाहिँ ठेगाना।
फर्स्ट क्यामेरा फेसिङ हुँदा कस्तो भएको थियो त्यो अलिकति याद गर्नुहुन्छ?
अलि रिसाउँछु क्या म छिटै है, मेरो नराम्रो बानी छ, म रिसाइहाल्ने। अनि अलिकति सरले, रामशरण सरसँग काम गरेँ, राम सरले अलिकति केही भन्ने बित्तिकै म रिसाइहाल्थेँ होइन। अनि फेरि अब यस्तो गर उस्तो गर, एक दुईचोटि टेक खाइन्छ नि त, त्यस्तो गर्दाखेरि केही भने रिसाएको म रिसाइहाल्थेँ कि। अनि फेरि पनि अब केही छैन, आफूले मिलाउनुपर्छ गर्नुपर्छ भनेर फेरि अनि अलिकति चाहिँ डराएको जस्तो फिल हुन्थ्यो। अब के त्यो आँखाहरू यस्तो हुने होइन, अब घामहरूमा हेर्न नसकिने, अब राम्रो देखिनु पऱ्यो नि त त्यहाँ त। अनि त्यस पछाडि आँखाहरू यस्तो हुँदाखेरि पनि नहुने, त्यस्तो हुँदैन, त्यस्तो गर भन्ने, अनि आँखाबाट आँसु आइदिइहाल्ने आफ्नो, फेरि नगर्न नसक्ने। अनि अलिक बिस्तारै बिस्तारै फेरि भयो।
भनेपछि ठेगानालाई चाहिँ जुन फर्स्ट डेब्यू पनि गर्नुभयो ठेगाना सिनेमामा, गाली पनि खानुभयो।
गाली पनि खाएँ नि, कराउनु नि पऱ्यो, तर पनि गालीमा पनि त्यो मेरै लागि भन्ने पछि मैले थाहा पाएँ कि पछि फेरि पछि हेर्दा कि फिल्ममा हेर्दाखेरि चाहिँ अनि देखेँ नि त, ओहो आँखा त यस्तो आइरहेछ है, अब आफूले अलिकति राम्रोसँग हेर्दै भए, सरको कुरा मान्दै भए, यसरी हेर्दै भए है, लुक्स यस्तो दिया भए अलिकति राम्री आउँथ्यो है।
त्यो गालीमा पनि आफ्नै लागि हो।
अनि त्यो आफैले पछि पछि फेरि मेन्टेन भयो।
कस्तो लाग्यो सिनेमा क्षेत्र, मोडलिङ क्षेत्रलाई कसरी बुझ्नुभयो?
अब यस के अरे सङ्घर्ष गर्नुपर्छ है, सङ्घर्ष नगरी केही छैन, मेहनत गर्नुपर्छ, एकदम स्ट्रगल गरेरै आएको हो म पनि। अनि एक्टिङ मतलब सिक्नु पर्दैन, त्यत्तिकै एक्टिङ भनेको यत्तिकै अब हो गरिदिँदा हुन्छ भन्ने हो, तर त्यस्तो पनि होइन जस्तो लाग्छ मलाई चाहिँ, सिक्नुपर्छ जस्तो लाग्छ। म पनि वीरेन सरसँग सिकेँ हो एक्टिङ पहिला, वीरेन्द्र हमालसँग सिकेँ हो। अझै पनि मैले चान्स पाएँ भने म फेरि पनि सिक्छु, किनकि अझै पनि मान्छे जति पढ्यो जति सिक्यो त्यति नै काम लाग्छ होइन। मैले सरसँग अस्ति कुरा पनि गरेको छु, सर मलाई पनि फेरि आउनु मन छ क्लासमा, ल आउन त भन्नुभएको छ। अनि त्यसरी हेरौँ, अब त्यो चान्स मिल्यो भने फेरि पनि कन्टिन्यू गर्छु, किनकि मान्छेले जति पढ्यो जति सिक्यो पुग्दैन नि त। त्यही भएर मलाई पनि लाग्छ म काम गर्दै जान्छु। हुन त अब त्यसैबाट निखारिएर आउने हो नि त, काम जति गऱ्यो त्यति नै हुने हो। अब अहिलेसम्म म त्यति पब्लिक फेस भइसकेको छैन है, दर्शकहरूले मलाई चिन्नु भएको छैन, अझै पनि अनामिका चौलागाईको फिल्म आउँदैछ, को हो अनामिका चौलागाई भनेर भन्ने हुन्छ नि, किनकि त्यो पनि त्यो इच्छा छ होइन, सबैलाई चिनाउन सक्नु, किनभने हामी भनेको एउटा गहना हौँ रे होइन। त्यो कारणले पनि म चाहन्छु कि त म आउँदै नआएको भए हुन्थ्यो, आइसकेपछि अब मैले पनि एउटा त्यो छाप छोड्न पर्छ। त्यही भएर पनि अब म चाहिँ कन्टिन्यू नै गर्छु। बिचमा फेरि एकचोटि मैले छोडेको थिएँ नि त यो लाइन, म काम गर्दिनँ, अब सक्दिनँ, मेरो लागि होइन रहेछ।
किन फ्रस्ट्रेसन भएर हो? फ्रस्ट्रेसन भएर अब यो फिल्डमा चाहिँ फेरि पछाडि कसरी कमाउनु भयो?
त्यस्तै त्यस्तै एकदम कहिले। अनि त्यस पछाडि फेरि म के अरे म अब काम गर्दिनँ, मैले त म्युजिक भिडियो गर्नु थालेको त धेरै भएको छैन नि त, पहिला फिल्म नैबाट गरेर मैले एउटा दुइटा फिल्म गरेपछि त्यसपछि छोडेँ। अनि त्यस पछाडि फेरि काम छोडेपछि म गर्दिनँ, फार्मेसीतिर घरमा मेडिसिनहरू सब मेडिसिनमा छन्। अनि त्यस पछाडि ल बरु त्यतै सिकेर बरु त्यतै गर्दा राम्रो हुन्छ भने ल ठिकै छ नि त, म काम गर्छु भन्ने सोचेर अनि अब नगरौँला, मेरो लागि होइन यो जस्तो लाग्यो कि। पछि अब के गर्नु है, अब आफ्नो इच्छा हो, आफ्नो ड्रिम हो एउटा, म सक्दिनँ यो छोड्नलाई। अनि फेरि अब म फेरि आएँ। अनि आउँदाखेरि चाहिँ मैले त्यो अब लैबरी लै भन्ने फिल्म गरेको छु, अब रिलिज हुन बाँकी छ त्यो पनि है। त्यस पछाडि कन्टिन्यू भिडियोहरू, म्युजिक भिडियो 7-8वटा म्युजिक भिडियोहरू कति गरेँ।
कोसँग काम गर्ने इच्छा छ हुन्छ नि एउटा, योसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ नि होइन?
अब अहिलेको सबैको फेभरेट है अनमोल केसी, प्रदीप खड्का होइन। अब त्यही हो, मैले अस्ति के अरे प्रदीप खड्कासँग त उस के अरे भ्यालेन्टाइन स्पेसल गरेको थिएँ, तर उहाँसँग त्यति बेला काम गरेको थियो। एकदम इजी सजिलो छ होइन, त्यो कारणले फेरि पनि गर्छु।
यो फिल्डमा त भन्छ नि अब मोडलिङमा पनि होइन, फिल्ममा पनि नयाँहरूलाई अझ विभिन्न आश्वासन देखाउने यो त्यो भनेर विभिन्न कुराहरू आउँछ भन्छ नि, तपाईँले चाहिँ त्यो कुरा फेस गर्नु पर्यो?
अनि कति अब त्यस्तो हुन्छ नि, अब हरेक मान्छे राम्रो पनि हुँदैन रहेछ, हरेक मान्छे नराम्रो पनि हुँदैन रहेछ। कति पाठ सिकायो होइन, अब स्टेप बाई स्टेप खुड्किला चढ्दै चढ्दै आउने हो। अनि त्यो कारणले त म अब यो काम गर्दिनँ भन्ने। अब हाम्रो चाहिँ के हुन्छ, हरेक लाइनमा राम्रो नराम्रो भन्नेको त हरेक क्षेत्रमा हुन्छ होइन। अब त्यसलाई त्यो दर्शाउने तरिका मात्र हुन्छ। कुनैमा एकदम फास्ट छिट्टै खबर बनेर आइदिइहाल्छ भने कुनैमा होइन। अब कोहीसँग बोल्दैमा कोहीसँग हिँड्दैमा मात्रै पनि ए त्यसको त त्यसको परेछ भन्ने टाइपको हुन्छ नि त्यो। त्यस्तो त्यो अलिक नराम्रो नजरले हेर्छन्, अहिले पनि हेर्छन् हाम्रो समाजमा नराम्रो नजरले होइन। यो लाइनमा अझै पनि छैन, हामीहरूलाई गाह्रो छ, अझ छोरी मान्छेहरूलाई गाह्रो छ होइन। अनि त्यस्तो त अब हुन्थ्यो, तर पनि म चाहिँ न अहिले त अब न नयाँ न पुरानो टाइपको हो, म बिचको हो नि त, अलि अप्ठ्यारै हुन्छ नि मसँग काम गर्नलाई। अनि अहिले चाहिँ त्यस्तो छैन, पहिला पहिला चाहिँ हुन्थ्यो कहिलेकाहीँ त्यस्तो त कुराहरू हुन्थ्यो मान्छेहरूको होइन। म फेरि कसैको आसमा बस्ने मान्छे होइन, म कसैको कहिल्यै आसमा बस्दिनँ थिएँ, न मलाई कसै केहीको लोभ लालच हुन्थ्यो, न मलाई कसै केहीको आस हुन्थ्यो। मलाई योसँग उसँग मलाई केही मतलब पनि लाग्दैन थियो केही कुराको, त्यही भएर पनि म कसैको पछि जाँदैन थिएँ पनि। म आफ्नै मेहनतमा विश्वास गर्छु, आफ्नो कर्ममा विश्वास गर्छु, कर्म भयो भने कर्मको फल त पाइ नै हाल्ला भन्ने
कर्मको फल पाइन्छ तर निरन्तर चाहिँ जानुपर्छ होइन।
निरन्तरता त्यही।
हो, यो सोचले नै मान्छेलाई सफलता पनि मिल्छ भन्छन्। अब एकछिनको लागि तपाईँ सुन्नु भएको छ होइन, उठ्दाखेरि चाहिँ तपाईँको जेन्डर चेन्ज भयो अरे के गर्नुहुन्थ्यो?
के भयो? ओ my God,
gender change भयो अरे के तपाईँ चाहिँ सपोज पुरुष बन्नुभएछ अरे के?
उठ्दाखेरि ओके,
राति सुतिरहेको मर्निङमा
मैले सोचेँ म त उठ्दाखेरि क्या बुर्रा। ओके, उठ्दाखेरि के गर्थेँ होला म? ओ my God, आत्तिन्थेँ होला म त। ओ my God, म यस्तो भयो। रमाइलो हुन्थ्यो होला नि। अब केटीको जिन्दगी जियो अहिलेसम्म, अब आधा केटाको जिन्दगी पनि जिएर हेरौँ न भन्ने पनि हुन्थ्यो, सम्झिने कुरा न होइन।
दुई चारवटा म चटपटी क्वेसन सोध्छु, तपाईँले पटापट एन्सर दिनुपर्ने हुन्छ है, ढिला नगरिकन। अहिले एकदमै चलेको 3जना हिरोइनहरूको नाम भन्नुहोस् जो हिट लिस्टमा छन्।
एकदमै चलेको वर्षा रावत होइन, अनि साम्राज्ञी, अनि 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 आँचल सायद, आँचल शर्मा।
तपाईँलाई मन्त्री बनायो भने 3टा काम के गर्नुहुन्छ देश र जनताको लागि?
ओ my God, के गर्नुभएको छ मन्त्रीले?
केही नगरेर सोधिरहेको छु मैले, तपाईँ चाहिँ के गर्नुहुन्छ आफ्नो साइडबाट?
म के गर्थेँ?
के पनि नगरी कुर्सीमा मात्र बस्नुहुन्छ?
नाइ, त्यस्तो त होइन। एक त म मन्त्री
हुँदै हुँदैन, इन्ट्रेस्ट छैन?
होइन, इन्ट्रेस्ट छैन भने मन्त्रीले के गर्नुभएको छ भनेर सोचिराखेँ। जनताहरूलाई एकदम सुविधाहरू दिन्थेँ होइन, बोलेर भाषण छाडेर मात्र होइन, गरेरै देखाउँथेँ अनि जनताहरूलाई सुख दिन्थेँ।
ओके। दिनमा कतिपल्ट ऐना हेर्नुहुन्छ तपाईँ?
कहिलेकाहीँ अलिक धेरै पटक हेर्छु, कहिलेकाहीँ दुई पटक हेर्छु, तिन पटक, दुई तिन पटक हेर्छु। कहिलेकाहीँ अब अगाडि ऐना भयो भने हेरिरहन्छु, अगाडि ऐना भएन भने त्यही हो, परेको बेलामा न धेरै हेर्दिनँ। चाँडै धेरै ऐना हेऱ्यो भने बुढी हुन्छ भनेर आमाले भन्नुभएको थियो नि, त्यही भएर।
ए हो,
हो, ऐना धेरै हेर्नु हुँदैन है छोरी, त चाँडै बुढी होला भनेर भन्नुभएको छ, अनि त्यही भएर अलिक कम ऐना हेर्छु। मन लागे पनि हेर्दिनँ, ए पछि हेर्छु।
कतिको राम्रो छु जस्तो लाग्छ आफूलाई?
मलाई राम्री छु जस्तो त लाग्छ नै अलिअलि, अलिअलि धेरै त होइन, तर अरूहरूले चाहिँ राम्री छस् भन्छन् है।
रमाइलो कुरा भयो, कार्यक्रमको हामी अन्त्यमा छौँ। यहाँसम्म आउनुभयो, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। केही भन्न मन लागेको केही कुरा भए?
Thank you हजुरलाई पनि। अनि फ्राइडे टक छाया छवि क्रिएसन मलाई धेरै नै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ हजुरहरूले होइन, त्यो कारणले नै म अहिले अगाडि बढिरहेको छु। अनि त्यस पछाडि त्यही हो, अब म्युजिक भिडियोहरू पनि गर्दैछु मैले, गरी पनि सकेँ, कार्यक्रमहरूमा बिजी छु, अवार्डहरू।
अवार्डहरू थपेको
Oh my God!
एकदम अवार्डहरू एकदम मिलेको छ, पाइरहेको छ, साथ दिइरहनु भएको छ। अनि त्यस पछाडि आज पनि अब एउटा अवार्डमा जानुपर्ने छ, टप 5मा परेको छु। Thank you so much. Top 5मा परेको छु, अब के हुन्छ थाहा छैन। Thank you so much हजुरलाई पनि अनि दर्शकहरूलाई पनि। अनामिका चौलागाई हजुरले चिन्नु भएको छैन, बिस्तारै चिन्नुहुन्छ।
अनामिका चौलागाईसँग आज साँच्चै नै रमाइलो कुराकानी भयो। तपाईँहरू हेर्न नबिर्सिनुहोला, हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोला। अर्को हप्ता हामी यसै गरी अर्को रमाइलो सेलिब्रेटीसँगको कुराकानी लिएर पक्का पनि आउनेछौँ। आजलाई हस्त नमस्कार।